Webs Media.
यस कार्यक्रमका आदरणीय सभाध्यक्ष महोदय, कार्यक्रमका विशिष्ट अतिथि नेपाली कंग्रेसका केन्द्रीय सदस्य आदरणीय जीवन परियारज्यू, मञ्च आसीन नेपाली कंग्रेसका अन्य सम्पूर्ण आदरणीय अग्रज नेताहरू आदरणीय शारदा दिदी, आदरणीय वृन्दा दिदी, गुरुजी, कुन्दन काफ्ले लगायत आदरणीय पार्टी सचिवज्यू, यहाँ उपस्थित अन्य पार्टीका आदरणीय साथीहरू, आदरणीय क्याम्पस प्रमुखज्यू, क्याम्पसका अन्य आदरणीय प्राध्यापकहरू, यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म काठमाडौँको दौडधुपलाई एकछिन छोडेर यो कार्यक्रममा सहभागी हुन आएको छु। म यो धृष्टताका निम्ति माफी पनि माग्न चाहन्छु। ढिलो आएको छु, छिटो जाँदैछु। म वन विज्ञान अध्ययन संस्थानको यो कार्यक्रममा भाग लिनका निम्ति मात्रै काठमाडौँबाट आएको हुँ। तपाईँहरूलाई केही दिन केही भन्न आएको होइन, केही उत्साह र केही ऊर्जा मैले प्राप्त गर्न सक्छु भनेर तपाईँहरूको बिचमा आएको हुँ। यहाँ केही एकछिन बस्दाखेरि पनि जुन सृजना यहाँको विद्यार्थीहरूले जुन साहित्य सृजना प्रस्तुति जे जति कुराहरू हेर्ने मौका पाएँ, सुन्ने मौका पाएँ, तपाईँहरूको प्रशंसा नगरिकन रहन सक्दिनँ। मन्त्रमुग्ध हामी सबैलाई यसले बनाएको छ। यसका निम्ति म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु र भर्खरै मात्रै यो अध्ययन संस्थानमा प्रवेश गर्नुभएको विद्यार्थीहरू जसका निम्ति आज नेपाल विद्यार्थी सङ्घले यो कार्यक्रम राखेको छ, तपाईँहरूलाई यो फोरमबाट म पनि स्वागत गर्न चाहन्छु। वन विज्ञान अध्ययन संस्थानले तपाईँहरूभन्दा पहिला पनि सयौंको संख्यामा वन प्राविधिकहरू उत्पादन गर्ने काम गरिसकेको छ। यो पोखराको अध्ययन संस्थान मात्र 2042 सालमा स्थापना भएको, त्योभन्दा पहिला हेटौडा, थुप्रै थुप्रै नेपालको वन क्षेत्रमा काम गर्नका निम्ति वन प्राविधिकहरूले यस उत्पादन गरिसकेको छ। अगाडि क्याम्पस प्रमुख सरले पनि चर्चा गर्नुभयो, कृष्णजीले पनि चर्चा गर्नुभयो। म यो विषयमा सुरुमा तपाईँहरूको बिचमा केही कुराहरू राख्न चाहन्छु। जो वन प्राविधिक बन्नका निम्ति यो अध्ययन संस्थानमा आउनुभएको छ, तपाईँहरू यहाँबाट 4 वर्ष पढाइ सकेर बाहिर निस्कँदै गर्दा वा नेचुरल रिसोर्सेस म्यानेजमेन्टमा स्नातकोत्तर गर्ने वा वन विज्ञानमा स्नातकोत्तर गर्ने विद्यार्थीहरू यहाँबाट बाहिर निस्केर जाँदै गर्दाको संसार तपाईँहरूभन्दा 8 वर्ष वा 10 वर्ष अगाडि यो अध्ययन संस्थानबाट ग्रेजुएट गरेर जाने, यही संस्थानबाट ग्रेजुएट गरेर जाने भन्दाका निम्ति धेरै फरक छ। चुनौती पनि तपाईँहरूको लागि धेरै छ, अवसर पनि तपाईँहरूको लागि धेरै छ। वन विज्ञान अध्ययन संस्थानबाट निस्कने प्राविधिकको काम भनेको अब नितान्त एउटा प्राविधिक विषय मात्रै यो रहेन, एउटा नयाँ राजनैतिक र सामाजिक जिम्मेवारी पनि योसँग जोडिन आएको छ। किन म यसका लागि धेरै लामो कुरा गर्न चाहन्न, तीनटा कुराहरूमा तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले अन्तरिम संविधानमा पनि व्यवस्था गर्यौं र संविधान सभाबाट संविधान बन्न नसक्दा पनि प्रस्तावित संविधानमा एउटा व्यवस्था गरेका थियौं। नेपालको संविधानमा सबै दलहरू समाजको बीचमा सहमति भएको एउटा विषय भनेको प्रत्येक नेपाली नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने हक हुनेछ। यो फन्डामेन्टल राइटको रूपमा संविधानमा रहनुपर्छ र मौलिक कर्तव्यका रूपमा रहने थोरै विषयहरूमध्ये प्रत्येक नेपालीले नेपालभित्र भएको प्राकृतिक स्रोत र साधनको संरक्षण र सम्वर्धन गर्नु उसको कर्तव्य हुनेछ भनेर हामीले संविधानमा लेख्नुपर्छ भन्ने कुरामा सबै दलहरूको बीचमा समझदारी भएर टुङ्गिएको विषय हो। लेख्ने कुरा त सजिलो थियो, म पनि त्यही समितिको सदस्य थिएँ, एउटा प्रस्ताव आयो, सजिलोसँग लेख्यौँ। तर नेपालको राजनीतिक दलहरूकोले अथवा नेपालभित्र अहिले जसरी सरकार चलेको छ, जसरी यो विषयलाई हामीले बुझेका छौँ, यो विषय यसै गरिकन बुझेर यसै गरिकन चलाएर संविधानमा लेखिएको त्यो कुरा पुरा हुन सक्छ? सक्दैन। प्रत्येक नेपाली नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने हक हुनेछ भन्नुको त्यसको व्याख्या के हुन्छ? त्यसको व्याख्या नेपालको वातावरण योभन्दा जसरी बिग्रँदै गएको छ, बिग्रने कुरालाई रोक्नुपर्छ र यसलाई सुधार्दै लिएर जानुपर्छ भन्ने कुरा मात्र होइन। हाम्रो जैविक विविधताको संरक्षणदेखि वनको स्रोत र साधनको दिगो ढङ्गबाट यसको व्यवस्थापन गर्न सक्ने कुराहरूदेखि लिएर थुप्रै कुराहरू, हाम्रो लोप हुन लागेको कतिपय वन्यजन्तुको संरक्षण गर्ने विषयसम्म योसँग जोडिन आउँछ। प्रत्येक नेपाली नागरिकले प्राकृतिक स्रोत र साधनको संरक्षण गर्ने भनेको के हो? यो कसरी गर्ने? हामी संविधान सभाका सदस्य वा राजनीतिक कर्मी भएर लेख्ने काम गर्यौं, तर यसको व्याख्या गर्ने काम मात्र होइन, यसको प्रयोगलाई सम्भव बनाउने काम पनि हिजोको संविधानमा यो थिएन। हामी यसको नयाँ व्यवस्था गर्दैछौँ। यो तपाईँहरूको काम हो। अब यहाँबाट निस्किसके पछाडि तपाईँहरूको काम अब वन मन्त्रालयमा मात्रै छैन, तपाईँहरूको काम गर्ने परिधि त्योभन्दा धेरै ठुलो भएको छ। पहिलो कुरा। दोस्रो कुरा, नेपाल विकासको एउटा ल्याडरमा हामीले हेऱ्यौँ भने हामीले पहिलो खुड्किला पनि हामीले चढेका छैनौँ। हामी हाम्रै जीवनकालमा त्यो सबै खुड्किलाहरू चढ्न चाहन्छौँ। विकास भनिसके पछाडि, एउटा देशको विकास भनिसके पछाडि हामीले परिकल्पना गर्ने भनेको मानव विकासको त्यो आयाममा मात्र होइन, हामी भौतिक ढङ्गबाट पनि विकास गर्न चाहन्छौँ। विकास, नेपाल विकसित भएको भनेर कल्पना गर्न साथै हामी ठुलो ठुलो सडकको कल्पना गर्छौँ, हामी 24 घण्टा बिजुली आएको कुराको कल्पना गर्छौँ, हामी ठुलो ठुलो उद्योग धन्दाको परिकल्पना गर्छौँ, हवाईजहाजको अड्डाहरू भएको परिकल्पना गर्छौँ। विकास भनिसके पछाडि एउटा मापदण्ड बनेको छ, त्यो ठाउँमा हामी पुगेको कल्पना गर्छौँ। नेपाललाई विकास पनि गर्नु छ, तर नेपालको अगाडिको च्यालेन्ज भनेको योभन्दा पहिला पश्चिमका देशहरूले जसरी विकास गरे, प्राकृतिक स्रोत र साधनको जसरी दोहन गरेर विकास गरे, आज नेपालले त्यही बाटोबाट हिँडेर विकास गर्न पनि सक्दैन, गर्नु पनि हुँदैन। एउटा जलविद्युत आयोजना बनाउँछु भनेर आएको इन्डिपेन्डेन्ट पावर प्रड्युसरले म आयोजना बनाउँछु भनेर भन्छ, सरकारले उसलाई आयोजना बनाउने स्वीकृति दिन्छ। तर वन मन्त्रालयमा बस्ने प्राविधिकको जिम्मेवारी फेरि के हुन्छ भने उसको त्यहाँभित्र भएका ती रुखहरू नकाटिउन् भन्ने मात्र होइन, एउटा रुख काटिँदै गर्दा 25वटा रुख रोपाउन लगाउने उसको जिम्मेवारी हुन्छ। तर यो कारणले गर्दा सयौंवटा पावर प्लान्टहरू बन्न सकिरहेको छैन। यसको अर्थ के हो त? यसको अर्थ तपाईँहरू यहाँबाट बाहिर निस्कँदै गर्दाखेरि एउटा नयाँ च्यालेन्जका बिचमा जाँदै हुनुहुन्छ। नेपालले डेभलपमेन्ट पनि गर्नु छ, तर नेपालले डेभलपमेन्ट गर्ने भनेको हाम्रो आफ्नो प्राकृतिक स्रोत र साधनको विनाशको एक्सपेन्समा होइन। त्यसलाई जोगाएर पनि डेभलपमेन्ट कसरी गर्ने मलाई थाहा छैन। रुख पनि जोगाउनु छ, वन पनि जोगाउनु छ, मेरो जैविक विविधता पनि जोगाउनु छ, तर मलाई जलविद्युत पनि निकाल्नु छ। यो बुद्धि मसँग छैन, यो बुद्धि तपाईँसँग हुनुपर्छ। तपाईँले मलाई साह्रै झन्डा बोक्ने क्षमता राखेर आउने, यहाँबाट निस्कँदै गर्दाखेरि हँसिया र हथौडा भएको झन्डा बोकेर आउने क्षमता मात्र राख्नुभयो भने अर्को एउटा मतदाता पाउने कुरा हेर्नुहोस्। मलाई त बडो खुसी लाग्यो, सबैजना नेवीसँग झन्डा बोकेर बाहिर आउनुभयो, चारतारे झन्डा बोकेर आउनु, म त खुसी होला, मेरो मतदाता बढ्यो भनौँला। तर एउटा नागरिकका रूपमा, एउटा राजनीतिक कर्मीका रूपमा मलाई यहाँबाट निस्केर आउने विद्यार्थीले त त्यो बुद्धि लिएर आउनु पर्यो कि हामी कन्जर्भेसन र डेभलपमेन्टलाई सँगसँगै कसरी लिएर जान सक्छौँ। त्यो मोबाइल फोन बोक्नेहरूले उहाँले एकैचोटि, जस्तो विकसित देशमा जसले अहिले स्मार्टफोन बोक्छ, स्मार्टफोन बोक्नेले पहिला त्योभन्दा सबभन्दा पहिला कहाँबाट स्टार्ट भयो? पहिला फोन भयो, त्यो ल्यान्डलाइन जसलाई हामी भन्छौँ, टेलिफोन भयो, त्यसपछि कर्डलेस भयो, त्यसपछि लङ रेन्ज फोन आयो, त्यसपछि हामीले बोकेको जस्तो मोबाइलको सेट आयो, त्यसपछि स्मार्टफोनमा आयो। तर नेपालमा त अहिले चाइनामा बनेको स्मार्टफोन बोक्नेहरू कति हुनुहुन्छ, कति हुनुहुन्छ? म स्मार्टफोन बोक्दिनँ, पहिला ल्यान्डलाइन टेलिफोन बोक्छु, त्यसपछि बल्ल सानो मोबाइल चलाउँछु, अनि बल्ल स्मार्टफोन चलाउँछु। कसैले भन्दैन। स्मार्टफोन आयो, उसले स्मार्टफोन एकैचोटि बोक्छ। ब्ल्याक एन्ड व्हाइट टेलिभिजन, पहिला टेलिभिजन किन्न गएको बेलामा तपाईँले पहिला योभन्दा पहिला टेलिभिजन हेर्नुभएको थियो? थिएन। त्यसपछि पहिला ब्ल्याक एन्ड व्हाइट हेर्नुहोस् 10 वर्ष, अनि रङ्गिन किन्न आउनुहोस्, पसलेले भन्दैन, सिधै रङ्गिन किन्न पाइन्छ। तर जसले टेलिभिजन आविष्कार गर्यो त्यसले पहिला ब्ल्याक एन्ड व्हाइट नै हेऱ्यो, 20औं वर्षपछि मात्र त्यसले रङ्गिन हेर्न पायो। हामीले सिधै रङ्गिन हेर्न पाएका छौँ। ढिलो सुरु गर्नेलाई कहिलेकाहीँ फाइदा हुन्छ, टेक्नोलोजीमा पनि फाइदा हुन्छ, ज्ञान विज्ञानको क्षेत्रमा पनि फाइदा हुन्छ। हामी लेट स्टार्टर, त्यो लेट स्टार्टर भएको कारणले गर्दा संसारमा जुन जुन देशहरूले विकास गरे, जो अहिले रोएर बसिरहेका छन्, चाहे संयुक्त राज्य अमेरिका होला, हामीले अस्ति मात्र हेऱ्यौँ कन्फरेन्स अफ पार्टी जति पनि हेरिरहेका छौँ, 15-16 जति पनि भएकोहरू हामीले हेऱ्यौँ। जलवायु विज्ञानको बारेमा, जसै जलवायुको बारेमा खास गरिकन क्लाइमेट चेन्ज पछिल्लो समयमा जुन जसरी मुद्दा बनेको छ, त्यो मुद्दामा विकसित देशहरू हेऱ्यौँ भने आजको दिनमा नेपाल एलडिसीको चेयर हो। नेपालबाट नेपालले सिङ्गो संसारको नेतृत्व गर्न सक्छ विकासको अल्टरनेटिभ मोडल। हामी विकसित हुन चाहन्छौँ, तर सबैभन्दा विकसित देश हो अमेरिका, सबैभन्दा ठुलो कन्ट्रिब्युटर हो, युरोप सबैभन्दा ठुलो कन्ट्रिब्युटर हो, नेपाल होइन। हामी पनि विकसित हुन चाहन्छौँ, तर उनीहरू हिँडेको बाटोबाट होइन, वैकल्पिक बाटोबाट विकसित हुन चाहन्छौँ। त्यो बुद्धि कसले दिने हो? त्यो बुद्धि दिने काम पनि तपाईँहरूको। यहाँबाट निस्कँदै गर्दा त्यो बुद्धि दिन सक्ने भएर तपाईँहरू निस्कनुहोस्, यो पनि मेरो शुभकामना हो। र मेरो तेस्रो कुरा तपाईँहरूसँग मेरो अन्तिम तपाईँहरूलाई गर्ने अनुरोध भनेको, खास गरिकन मेरो वन विज्ञानका विद्यार्थी साथीहरूलाई, यो तपाईँहरूभन्दा अघिल्लो जेनेरेसनले एकदम रियाक्टिभ अप्रोच, रियाक्टिभ ओरिएन्टेसन थियो। सायद तपाईँहरूको अहिले पनि करिकुलममा कतै न कतै होला। हाम्रो काम भनेको हाम्रो काम जोगाउने, हाम्रो काम संरक्षण गर्ने, हाम्रो काम भनेको के हो? संरक्षण। अरू कोही न कोही भत्काउन आउँछ, त्यसलाई बचाउने काम हाम्रो भनेर त्यो रियाक्टिभ ओरिएन्टेसनबाट हाम्रो पढाइहरू चलेको छ। तर अब वन विज्ञानको पढाइ रियाक्टिभ ओरिएन्टेसनबाट होइन, प्रोएक्टिभ ओरिएन्टेसनबाट चल्नुपर्छ। फरेस्ट रिसोर्सेस नेपालका सन्दर्भमा नेपालको प्रस्परिटीसँग लिङ्क कसरी गर्न सकिन्छ? कुनै पनि एउटा मान्छेलाई सोध, नेपाल यहाँ भएको कुनै पनि नेतालाई हामीले सोध्यौँ भने नेपालको विकास कसरी हुन्छ भनेर सबैले भन्ने कुरा के हुन्छ? जलविद्युत, पर्यटन, कृषि, उद्योग, हामी यही भन्छौँ। तर कम्तीमा यो फरेस्ट्री इन्स्टिट्युसनबाट बाहिर निस्केको विद्यार्थीले गर्वका साथ भन्नु पर्यो, जबसम्म नेपालमा फरेस्ट रिसोर्सेसको सही ढङ्गले उपयोग हुन सक्दैन तबसम्म नेपालले प्रस्परिटी प्राप्त गर्दैन। फरेस्ट रिसोर्सेसको सही ढङ्गले युज गरेर प्रस्परिटी कसरी प्राप्त गर्छ भन्ने बुद्धि हामीसँग छ भनेर यहाँको साथीहरू यहाँबाट निस्कन सक्नुपर्छ। हामी एग्रिकल्चरको कुरा गर्छौँ, एग्रिकल्चरको लाइभलीहुडसँग जोडिएको कुरा हामी हेरौँ।
हाम्रो यहाँभित्रको खास गरिकन हाम्रो आफ्नो हाइड्रोलोजिकल यसको यो कसरी सस्टेन गर्छ भन्ने कुरा हामी हेरौँ। भर्खरै मात्र ग्रेटर हिमालयन ट्रेल भनेर आपा शेर्पाले हिँडेको त्यत्रो ठुलो बाटो तपाईँहरूले हेर्नुभयो। संसारमा नेपालले नयाँ टुरिज्मको एउटा प्रडक्ट सेल गर्दैछ। त्यो सबै कुरा केसँग जोडिएको छ? चाहे टुरिज्मको कुरा होला, चाहे इन्डस्ट्रीको कुरा होला, चाहे हाइड्रो पावरको कुरा होला, चाहे हाइड्रोलोजीको कुरा, सबै कुरा तपाईँको पढाइसँग जोडिएको छ, तपाईँले पढ्ने विज्ञानसँग जोडिएको छ। त्यसैले म तपाईँहरूसँग यही कुराको आग्रह गर्न आएको हुँ, फरेस्ट्री इन्स्टिट्युसनभित्र भइरहेको विद्यार्थीले आफ्नो महत्त्व थाहा पाउन आवश्यक छ। तपाईँहरूले महत्त्व नबुझिकन समाजले तपाईँहरूको महत्त्व बुझ्यो। अघि यहाँ साथीहरूले कुरा गर्नुभयो, म सरहरूसँग आग्रह पनि गर्न चाहन्छु। आजको दिनमा क्लाइमेट चेन्जको इकोनोमीले भन्छ, जसरी अहिले ग्लोबल टेम्परेचर बढिरहेको छ, अहिले संसारभरिको कुल ग्राहस्थ उत्पादनको 1% हामीले खास गरिकन ग्लोबल यो टेम्परेचर राइजलाई कन्ट्रोल गर्न खर्च गरेनौँ भने 20% हाम्रो जिडिपीमा आउने जुन हाम्रो 20%ले हाम्रो जिडिपीमा ह्रास आउँछ भनेर भन्छ। त्यो खर्च भनेको कति हो? त्यो खर्च गर्ने भनेको करिब करिब 580 बिलियन युएस डलर हो। 580 बिलियन युएस डलर भनेको अहिले संसारभरिका देशहरूले खर्च गरेको कुल पैसाभन्दा करिब करिब 3 गुणा बढी पैसा। त्यत्रो ठुलो यसको इकोनोमी मात्र हेर्नुहोस्। अहिले नेपालले हामी ग्रिन जब क्रिएट गर्छौँ, हाम्रो टुरिज्मलाई ग्रिन बनाउँछौँ भनेर भन्यो भने मात्रै वर्ल्ड इकोनोमिक समिटबाट 1 बिलियन युएस डलर छुट्याइएको छ। कसको लागि भन्दा त्यो देशहरू जसले ग्रिन टुरिज्मको कन्सेप्टलाई प्रमोट गर्छ त्यो देशका निम्ति भनेर छुट्याइएको छ। पैसा कहाँ छैन? तपाईँहरूको क्षेत्रमा सबैभन्दा बढी पैसा छ। नेपालले सबैभन्दा बढी आर्थिक सहयोग सहायता कहीँबाट ल्याउन सक्छ भने तपाईँहरूको क्षेत्रबाट ल्याउन सक्छ। तर मलाई दुःख लागेको छ, तपाईँहरूले भन्नु कि आजको दिनमा 4 वर्ष वन विज्ञानको स्नातकको पढाइ हुँदै गर्दा तपाईँहरू अन्तिम वर्षमा जम्मा एउटा सेमेस्टरमा जीआईएस पढ्नुहुन्छ। तपाईँहरूको क्लाइमेट चेन्जका बारेमा सबैभन्दा कम पढाइ हुन्छ, रेटदेखि लिएर अरू विषयहरूको बारेमा असाध्यै कम पढाइ हुन्छ। 20 वर्ष अगाडिदेखिको 20 वर्ष अगाडि सान्दर्भिक भएको विषयहरू अहिले पनि पढाइ भइरहेको छ। र यहाँ नेपाल विद्यार्थी सङ्घ अनेरास्ववियु क्रान्तिकारी संयुक्त रूपमा मिलेर यो विषयलाई उठाउँदैन, यो विषय फेरिनुपर्छ भनेर भन्दैन भने यो हाम्रो लागि दुःखको कुरा हो। हामी जे कुरा पढिरहेका छौँ, मेरो विचारमा, मलाई अन्यथा नलिनु होला, मैले जति कुरा तपाईँहरूको बिचमा आएर सुने त्यसको आधारमा भन्दैछु, तपाईँहरूले पढ्ने कुरा फेरिनुपर्छ। नयाँ च्यालेन्जेसहरू आएको छ, यो च्यालेन्जेसलाई एड्रेस गर्न सक्ने नेता भएर तपाईँहरू यहाँबाट निस्कन आउनुपर्छ, किनकि त्यो खालको ह्युमन रिसोर्स हामीलाई चाहिएको छ। हामी आजको दिनमा म गएर आएको, म कन्फरेन्स अफ पार्टिजमा भाग लिएर आएको डेनमार्कमा, म अस्ति मात्रै एसिया पेसिफिक पार्लियामेन्टको फोरममा भाग लिएर आएको। त्यो सबै ठाउँमा भाग लिएर आउँदै गर्दा म नेपालबाट म जम्मा एकजना थिएँ त्यो ठाउँमा भाग लिन जाँदै गर्दाखेरि मेरो पछाडिको त्यो ह्युमन रिसोर्सको त्यो ठुलो एउटा ब्याकग्राउन्ड हुने हो भने मलाई अहिले पनि मलाई जसरी अहिले मिलेनियम डेभलपमेन्ट गोल भनेर एमडिजी भनेर 2015सम्म हामीले बनायौँ, 2015सम्म। अब 2015देखि अगाडि एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल भनेर अर्को 20 वर्षको लागि एउटा ग्लोबल प्याक्ट हुँदैछ। त्यो एसडिजी भित्र नेपालको विषय के रहनुपर्छ? नेपालमा एक दिन पनि छलफल भएन। मैले एकैचोटि बालीमा गइसके पछाडि जब त्यहाँ त्यो विषयभित्र छिरियो, त्यो विषयभित्र प्रवेश गरियो, त्यसपछि मलाई त्यहाँनिर गएर महसुस भयो कि नेपालमा असाध्यै कम छलफल भएको विषय हो र नेपालसँग त्यो एडभान्टेज छ। हामीले टाइममा एक्ट गर्ने हो भने नेपालसँग त्यसको ठुलो एडभान्टेज छ। त्यसैले म तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु कि वन विज्ञान अध्ययन संस्थानभित्र पढ्दै गर्नेको विद्यार्थी साथीहरू जो पहिलो वर्षमा आउनुभएको छ, जो योभन्दा अगाडिको सिनियर साथीहरू हुनुहुन्छ, कलेक्टिभली अलिकति नयाँ ढङ्गले सोचौँ। हामी यहाँबाट निस्केर आउने साथीहरूको स्कोप हेरौँ, च्यालेन्जेस हेरौँ, अपर्च्युनिटिज हेरौँ। यसका आधारमा हाम्रो पाठ्यक्रमको परिमार्जनदेखि अघि नै क्याम्पस प्रमुख सरले, आदरणीय सरले कुरा गर्नुभयो, कृषि तथा वन विज्ञान अध्ययन संस्थान यो युनिभर्सिटी भनेर पार्लियामेन्टमा आउँदै गर्दाखेरि मलाई अहिले पनि याद छ, पार्लियामेन्टमा जतिखेर बिल आयो, त्यो बिल आउँदै गर्दा सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र विश्वविद्यालयको बिल एकैपटक आयो। सुदूरपश्चिमका सबै पार्टीका सांसद एकजुट, काङ्ग्रेस, एमाले, माओवादी एक ठाउँ, यो विश्वविद्यालयको विधेयक तुरन्त पास हुनुपर्छ भनेर। मध्यपश्चिममा आन्दोलन सुरु भइसकेको थियो, त्यहाँ भोक हडताल चलिरहेको थियो, थुप्रै साथीहरू हुनुहुन्छ, सुर्खेतमा हडताल चलिरहेको थियो, सबै सांसद एकजुट। जम्मा संशोधनकर्ता म जम्मा एकजना, 601 जनाको संसदभित्र विश्वविद्यालय विधेयकमाथि सबैले संशोधन फिर्ता लिएपछि जम्मा संशोधन गर्ने जम्मा एकजना म मात्र बाँकी रहे। मेरो सबैभन्दा ठुलो संशोधन केमा थियो भने कृषि तथा वन विज्ञान जुन विश्वविद्यालय भनिएको थियो त्यो बेला उठाएको विषय यही नै थियो। पोखरालाई के गर्ने, लमजुङलाई के गर्ने, यिनै विषयहरू थियो। तर यो विषयहरू संशोधनमा राख्दै गर्दा म अहिले पनि सम्झन्छु, सर्वेन्द्रनाथ शुक्ला मन्त्री हुनुहुन्थ्यो, सबै पार्टीका सचेतक, प्रमुख सचेतक, मुख्य नेताहरू बसेर सभामुख सुभाष नेम्बाङको कोठामा म एकजना मात्रै थिएँ। मैले संशोधन फिर्ता लिइदिएदेखि सबै विधेयक पारित हुने, मैले संशोधन फिर्ता नलिएदेखि त्यो विधेयक थरोली एउटा प्रोसेसमा जाने भएकोले गर्दा सर्वेन्द्रनाथ शुक्लाले पार्लियामेन्टको रोस्टममा आएर वन विज्ञान अध्ययन संस्थान र कृषि वन विज्ञान विश्वविद्यालयसँग जोडिएका सवालहरू र प्राइभेट युनिभर्सिटी, खास गरिकन अघि सरले डिम युनिभर्सिटीको कुरा गर्नुभयो, डिम युनिभर्सिटी, ओपन युनिभर्सिटी लगायत यी सबै कुराहरूलाई समेटेर लिएर आइएको एजुकेसन बिल, खास गरिकन हायर एजुकेसनको छाता अम्ब्रेला एक्टका सन्दर्भमा एकै दिन लिएर आउँछु भन्ने कमिटमेन्ट गरिसके पछाडि मैले मेरो आफ्नो संशोधन फिर्ता लिएको र रातिको 11 बजे पार्लियामेन्टको बिलहरू पास भएको। तर दुर्भाग्य, नेपालको धेरैजसो संसदभित्र गरिएका यस्ता प्रतिबद्धताहरू पुरा नभएको जस्तै यो प्रतिबद्धता पनि पुरा भएन। तर म यहाँ आदरणीय अग्रज विद्यार्थी नेता साथीहरू हुनुहुन्छ, म दुःखको साथ भन्छु, म नेपाल विद्यार्थी सङ्घ अनेरा सोभी क्रान्तिकारी नछुटाइकन भन्छु, यत्रो धेरै राष्ट्रव्यापी रूपमा नेटवर्क भएको विद्यार्थी सङ्गठनहरू जो सडकमा आउँछन्, आन्दोलन गर्छन्, तर त्यत्रो विश्वविद्यालयको बारेमा संसदमा त्यत्रो विषय विवादास्पद विषय हुँदै गर्दा एउटा विद्यार्थी सङ्गठनको पनि त्यो मुद्दा हुन सकेन। कुनै विद्यार्थी सङ्गठन आएन, न नेपाल विद्यार्थी सङ्घ आयो, न अनेरा सोभी आयो, न अनेरा सोभी क्रान्तिकारी आयो। महिनौसम्म त्यो विधेयक संसदमा विचाराधीन अवस्थामा रह्यो। त्यसैले मेरो आग्रह के हो, म यहाँ आदरणीय क्याम्पस प्रमुख सर मार्फतबाट यो क्याम्पस परिवारलाई, यहाँको सबै विद्यार्थीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू अलिकति तात्नुभयो, अलिकति जुट्नुभयो भने म संसदभित्र यो विषयमा काम गरिरहेको, त्यो कामको थोरै अनुभव भएको, तपाईँहरूबाट धेरै कुराहरू सिक्ने हो र यो विषयको महत्त्व मैले थोरै भए पनि बुझेको छु भन्ने म ठान्दछु। तपाईँहरू को हो भन्ने मैले बुझेको छु। तपाईँहरू मेरा निम्ति, मेरो पुस्ताका राजनीतिक कर्मीका निम्ति तपाईँहरूको महत्त्व के छ भन्ने कुरा बुझेको हुनाले गर्दा म तपाईँहरूसँग आग्रह पनि गर्न चाहन्छु र म तपाईँहरूसँग अनुरोध पनि गर्न चाहन्छु, यो विषय खास गरिकन वन विज्ञान अध्ययन संस्थान पोखरालाई हामी सजिलैसँग डिम युनिभर्सिटीको कन्सेप्टमा लिएर जान सक्छौँ। तपाईँहरू सबैले यहाँभित्रका सबै विद्यार्थी सङ्गठनहरू मिलेर ल यसलाई डिम युनिभर्सिटी कन्सेप्टमा लिएर जाने भनेर भन्नुहोस्। म यो सन्दर्भमा काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीले एक ठाउँ मिलाउने काम, माथि मिलाउने काम म गर्न सक्छु, सबैले एक ठाउँ जुटाउने काम हामी गर्न सक्छौँ। किनकि यो कुनै एउटा पार्टीको मुद्दा होइन, कुनै एउटा पार्टीको विषय होइन। यो काङ्ग्रेस, एमाले, माओवादी, मधेसको दल कुनै एउटा पार्टीको विषय होइन। तर खालि तपाईँहरूको भिड मात्र तातेर हुँदैन, ताप्के तात्नुपर्छ। तपाईँहरू तात्नुभयो भने हुन्छ, तपाईँहरू तात्नुभयो र यहाँभित्रको सबैले एकमत बनाउनु, क्याम्पस परिवार एक ठाउँमा आयो ल हाम्रो वन विज्ञान अध्ययन संस्थान पोखरालाई डिम युनिभर्सिटी बनाउने भनेर तपाईँहरू आउनुभयो भने हामी यो सन्दर्भमा, मलाई थाहा छ को को साथीहरू यसमा इच्छुक हुनुहुन्छ, को कोले काम गर्नुभएको छ, हामी पार्लियामेन्टमा बसेर को कोसँग काम गऱ्यौँ। किनकि मलाई 4 वर्षको संविधान सभाभित्र असफल भएको कुरामा तपाईँले मलाई त्यसको असफल सदस्य भनेर जति बेर गाली गर्नुभयो पनि म प्रतिरोध गर्दिनँ, किनकि मैले त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ। तर 4 वर्षको संसदमा बस्दै गर्दा तैँले सबैभन्दा राम्रो काम के गरिस् भनेर भन्यो भने यही पोखराको वन विज्ञान अध्ययन संस्थानबाट जानुभएको एकजना ग्रेजुएट, जसले मलाई निशुल्क कुनै शुल्क लिएर होइन, कुनै व्यक्तिगत फाइदाका लागि होइन, नेपाली नागरिक भएर नेपालभित्र काम गर्ने एउटा राजनीतिक कर्मीलाई मलाई सहयोग गर्नुपर्छ भन्ने ठानेर यही पोखराबाट स्नातक भएर जानुभएको एकजना ग्रेजुएटले 4 वर्ष मलाई जति मद्दत गर्नुभयो, जति यो विषयको बारेमा सिकाउनु र पढाउनु भयो, त्यसको आधारमा मैले संसदमा जे भूमिका निर्वाह गर्न सकेँ, 4 वर्ष सांसद भएर तैँले सम्झाउनु पर्ने कामहरू के गरिस् भनेर भन्नुभयो भने मैले सम्झने सबै काम पोखराको वन विज्ञान अध्ययन संस्थानसँग जोडिएको छ। यहाँबाट पास भएर गएको एउटा विद्यार्थीसँग जोडिएको छ, त्यसले उहाँसँग सिकेको, त्यो सिक्ने सिकाउने विद्यार्थी तपाईँहरूको यही क्याम्पसको यहाँको उत्पादन हुनुहुन्थ्यो भनेपछि म तपाईँहरूको त्यस कारणले गर्दा तपाईँहरूको त्यो क्षमता बुझ्छु। म तपाईँहरू सबैलाई यो सन्दर्भमा धेरै धेरै शुभकामना दिन चाहन्छु र आउँदो दिनमा यी विषयहरू मिलेर काम गर्न सकिन्छ भन्ने कुरा पनि मेरो आफ्नो ठाउँबाट राख्न पनि चाहन्छु। यति भनिसकेपछि म अब मेरो लामो कुराहरू छैन, म थोरैमा मात्रै राष्ट्रिय राजनीतिका केही विषयहरू तपाईँहरूसँग राख्न चाहन्छु। तपाईँहरूलाई थाहा नभएको कुरा केही पनि छैन। नयाँ वर्षको शुभकामना दिने क्रममा एकजना विद्यार्थी साथी अस्ति एउटा कार्यक्रममा जाँदै गर्दा भन्दै हुनुहुन्थ्यो, गएको वर्ष तपाईँहरूलाई कस्तो लाग्यो भनेर सोध्दै गर्दा त्यो साथीको उत्तर थियो, सक्ने भएदेखि कम्प्युटरमा डिलिट गरेर एउटा विषय उडाउन पाएको जस्तै 2069 उडाउन पाएदेखि म उडाइदिन्थेँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसैले 2069 साल हामी कसैका निम्ति पनि धेरै राम्रो र सुखद रहेन। 2069 सालमा हामीले संविधान सभा गुमायौँ, हाम्रो दलहरूले विश्वसनीयता गुमायो, हाम्रो नेतृत्वले विश्वसनीयता गुमायो, हामीले विश्वसनीयता गुमाएका छौँ। नेपाली जनताहरूको निराशा र आक्रोश झन् बढ्दै गएको छ। हुँदाहुँदा हामीले राजनैतिक दलहरू आफैले नेपालको पछिल्लो जुन खालको अवस्था नेपालले भोगिरहेको छ यसबाट निकास दिने क्रममा हामीले सरकार समेत आफूले बनाउन नसकेर न्यायपालिकालाई गुहारेर प्रधान न्यायाधीशलाई सरकार चलाइदिनुहोस् भनेर, सेवानिवृत्त भएका कर्मचारी साथीहरूलाई सरकार चलाइदिनुहोस् भनेर सरकार चलाउने जिम्मा समेत हामीले प्रधान न्यायाधीश र सेवानिवृत्त कर्मचारीहरूलाई हामीले जिम्मा लगाएको अवस्थाको रूपमा 2069 साल रह्यो। तर हेनरी फोर्डको एउटा भनाइ छ, failure is simply an opportunity To begin it again but this time more intelligently भनेर भन्छ। कुनै पनि असफलता भनेको त्यसको एउटै राम्रो पक्ष के हो भने असफलताले फेरि काम सुरु गर्नको निम्ति एउटा अवसर दिन्छ। तर हिजोकै ढङ्गबाट काम गरियो भने असफलता सुनिश्चित छ, तर हिजोको ढङ्गबाट काम गरिएन भने सफलता फेरि प्राप्त हुन सक्छ। हाम्रो सन्दर्भमा पनि त्यही। हामीले असारको निर्वाचन गर्ने भनेर भन्यौँ। असारको निर्वाचन गर्ने कुरा कहिले छलफल भएकै थिएन। असारको निर्वाचन भएन भन्ने कुरामा कसैले आपत्ति नै प्रकट नगर्नुहोस्, नआत्तिनुहोस्। तर असारमा निर्वाचन नगर्ने भन्ने कुराको सहमति भएरै खिलराज रेग्मीको सरकार बनेको थियो। त्यसैले यो सबैले सबैलाई ढाँट्ने काम गरेर केही पनि अर्थ छैन। निर्वाचन मङ्सिरमा गर्ने भन्ने समझदारीमै खिलराजजीको नेतृत्वमा सरकार बनेको। त्यसैले प्रश्न असारमा निर्वाचन भएन भन्ने होइन। अब मङ्सिरमा निर्वाचन गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो। मङ्सिरमा निर्वाचन गर्ने कुरा के कारणले गर्दा महत्त्वपूर्ण छ? यो कोठामा बस्ने साथीहरूको लागि किन महत्त्वपूर्ण भयो? मेरो विचारमा मैले याद गरेसम्म महेश, हाम्रो यहाँको सचिवजीको नाम, महेशजीले अघि नै बोल्दै गर्दा भन्नुभयो 62-63 को आन्दोलनमा 8 कक्षा पढ्दै गर्दा मैले तपाईँलाई एक ठाउँमा बोलेको सुनेको थिएँ भनेर भन्नुभयो। म 2046 सालको आन्दोलन हुँदै गर्दा म पनि क्लास 9 मा थिएँ। 62-63 को आन्दोलन हुँदै गर्दा महेशजी क्लास 8 मा हुनुहुँदो रहेछ। मैले त्यो बेलामा जसलाई देखेँ, म पनि त्यो बेलामा स्कुलमा थिएँ, यसै गरिकन सडकको आन्दोलन हेर्न गएको थिएँ। म जस्तै त्यो बेलामा अर्को कोही मान्छेले आएर बोल्नु भएको थियो। 20 वर्षपछि आज महेशजीले मलाई त्यो आन्दोलनको मैदानमा देख्दै गर्दा वा 20 वर्ष अगाडि मैले देख्दै गर्दाखेरि हामीले यो समयलाई, यो घटनालाई एकअर्कासँग कसरी जोडेर हेर्ने भन्दा नेपालभित्र प्रत्येक पटक सफलतापूर्वक हामीले आन्दोलन सफल गरेका, सम्पन्न गरेका छौँ। तर कुनै पनि बेलामा आन्दोलनको उपलब्धिलाई हामीले जोगाउन सकेका छैनौँ। हाम्रो प्रत्येक जेनेरेसन यसमै गएको छ। मेरो बाजेको जेनेरेसन पनि लडेर गयो, मेरो बाको जेनेरेसन पनि लडेर गयो। अब मेरो जेनेरेसनको हाम्रो आफ्नो एनर्जी पनि केमा सकिन लागिसक्यो भन्दाखेरि एउटा सिस्टमका विरुद्ध, कसै न कसैका विरुद्धमा लडेर सकिने बेला हुन लागिसक्यो। यो गौरव गर्ने विषय हो। मेरो विचारमा यो गौरव गर्ने विषय होइन। हामीले कहिलेकाहीँ बडो गौरवको साथ भन्छौँ, तीन तीन पुस्ता भयो लडेको भनेर भन्छौँ। तीन तीन पुस्तासम्म लडेको लडाइँ गर्ने। त्यसो भएदेखि अर्को 2080मा अर्को एउटा विद्यार्थी आउँछ, फेरि यहाँ आएर भन्छ लडौँ भन्छ, 90मा आउँछ लडौँ भन्छ। नेपाल लडेको लडाइँ गर्ने जहिले पनि, नउठ्ने कहिले, नसम्हालिने कहिले पनि। त्यसैले यो हिँड्नका निम्ति अवसर फेरि आएको थियो। संविधान सभा एउटा अपर्च्युनिटी थियो हाम्रो लागि, हामीले त्यो अपर्च्युनिटी गुमाएका छौँ। अब मङ्सिरको निर्वाचन अर्को एउटा सानो अवसरको एउटा सानो झ्याल बनेर हाम्रो अगाडि, ढोका पनि होइन, झ्याल बनेर आएको छ। त्यो झ्यालबाट छिरेर हामीले आफ्नो घरको बन्दोबस्त ठिक पार्नु छ। मङ्सिरमा निर्वाचन हुन सकेन भने मङ्सिर पछाडि, यो मेरो अनुमान हो, यो गलत साबित होस्, मङ्सिरमा निर्वाचन होस् प्रयास गर्ने हो, तर मङ्सिरमा निर्वाचन भएन भने मलाई नेपाल यो कोर्समा हिँड्नका निम्ति बाँकी रहन्छ भन्ने मलाई लाग्दैन। खिलराज रेग्मीजी बाँकी रहने, राष्ट्रपतिजी बाँकी रहने, हाम्रो दलहरू बाँकी रहने, हामी बाँकी रहने, यो बन्दोबस्त यस्तै रहन्छ मलाई पटक्कै लाग्दैन। मङ्सिरमा निर्वाचन भएन भने यो सबै भत्ताभुङ्ग हुन्छ। र अघि नै मैले सुरुमा गरेका विषयहरूमाथि जुन तपाईँहरूलाई मैले आग्रह गरेँ, ती कुनै पनि विषयमा छलफल गर्नका निम्ति हामीसँग समय, सुविधा, स्रोत साधन केही पनि उपलब्ध हुँदैन। त्यसैले मङ्सिरमा निर्वाचन गर्ने भन्दा हामीसँग अरू कुनै पनि विकल्प छैन। मङ्सिरमा निर्वाचन गर्नका निम्ति अहिले सबैभन्दा ठुलो दुईटा प्रश्नहरू छ। एउटा मोहन वैद्यजीले उठाउनु भएको प्रश्न छ, यो सरकार इलिजिटिमेट छ, यो सरकारको निर्वाचनमा भाग लिन्न भनेर उहाँले उठाएको प्रश्नहरू छ। मधेसबाट आएको उपेन्द्र यादव लगायत अरू दलहरूले उठाएको प्रश्नहरू छ। चारवटा ठुला राजनीतिक दलहरू जसमा मेरो पार्टी नेपाली कङ्ग्रेस पनि संलग्न छ, यो सबै दलहरूको संयुक्त रूपमा जुन संयन्त्र बनेको छ, यो संयन्त्रले मोहन वैद्यजीको कुरा पनि सुन्नुपर्छ, उपेन्द्रजीको पनि कुरा सुन्नुपर्छ। सबैको कुरा सुनेर जे जे गर्दा हुन्छ, मेरो ठाउँबाट हेर्दै गर्दा खिलराजजीले प्रधान न्यायाधीशबाट राजीनामा दिएर हुन्छ कि, सरकारमा मन्त्री परिषदको संख्या योभन्दा बढाएर हुन्छ कि, त्यो संयन्त्रमा उपेन्द्रजी र मोहन वैद्यलाई लिएर आएर हुन्छ कि, जे जे गरेर भए पनि हुन्छ, निर्वाचन मङ्सिरमा सम्पन्न गर्नुपर्छ। पहिलो कुरा, मङ्सिरमा निर्वाचन सम्पन्न हुने कुरा जतिको महत्त्वपूर्ण छ, मङ्सिरको निर्वाचनबाट आएको संविधान सभाले संविधान लेख्न सक्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण छ। मङ्सिरमा निर्वाचन त भयो, तर निर्वाचनबाट आएको संविधान सभाले फेरि संविधान लेख्न सकेन भने के हुन्छ? संविधान लेख्न सक्छ, लेख्न सक्दैन। हिजो मात्र एउटा टेलिभिजन अन्तर्वार्तामा भन्दै थिएँ, दोस्रो पटक संविधान सभाको निर्वाचन भएपछि के हुन्छ भनेर गरेको प्रश्नमा मैले बुझेको कुरा तपाईँहरूको बिचमा फेरि दोहोऱ्याएर राख्न चाहन्छु। संविधान सभाको निर्वाचन हुन्छ, यो निर्वाचनमा कुनै एउटा दलले स्पष्ट 2/3 बहुमत लिएर आएन वा कम्तीमा दलहरूको गठबन्धनले बहुमत लिएर आएन भने यो निर्वाचनपछि संविधान सभा बन्छ, 4 वर्ष रहन्छ, सरकार चल्छ, सरकार बनाउने गिराउने काम हुन्छ, नेपालमा संविधान लेखिँदैन। तपाईँहरूको अगाडि आएर बडो संविधान लेखिन्छ लेखिन्छ भन्ने क्रान्तिकारी कुरा गर्दै गर्दा राम्रो सुनिन्छ, कर्णप्रिय हुन्छ, तर कर्णप्रिय कुरा सधैँभरि सत्य साबित हुँदैन, लेखिँदैन नेपालमा संविधान। नेपालमा संविधान लेख्ने हो भने अबको निर्वाचन मङ्सिरमा गर्ने, निर्वाचनमा जाँदै गर्दा प्रत्येक दलले आफआफ्नो हातमा तपाईहरुको बीचमा आउँदै गर्दा अब निर्वाचनको घोषणापत्र होइन, संविधानको खाका बोकेर आउने, ड्राफ्ट संविधानै बोकेर आउनुपर्छ। कांग्रेसले पनि तपाईहरुको अगाडि संविधान बोकेर आउनुपर्छ, माओवादीले पनि तपाईहरुको अगाडि संविधान बोकेर आउनुपर्छ। र जनताले मत दिँदै गर्दा माओवादीले भनेको जस्तो संविधान बनोस् भन्ने जनताको चाहना हो भने माओवादीलाई मत दिने केही फरक पर्दैन, माओवादीलाई मत दिए हुन्छ। तर माओवादीले प्रश्न भन्नु पर्यो, म जितेर आए भने मैले यस्तो संविधान बनाउँछु भन्नु पर्यो। कांग्रेसले प्रश्न भन्नु पर्यो, मैले जितेर आए भने संविधान बनाउँछु भनेर भन्नु पर्यो। हिजोको निर्वाचनमा माओवादीले बहुमत प्राप्त गर्यो, बहुमत प्राप्त गरेर जनताको बीचमा जाँदै गर्दा एउटा घोषणापत्र बोकेर आउने, अनि संविधान सभाभित्र आइसके पछाडि संविधान कस्तो बनाउने त कमरेड भनेर सोध्दै गर्दा सम्पत्तिमाथि पनि हदबन्दी लगाउनुपर्छ, दल खोल्न पाइँदैन, अदालत स्वतन्त्र हुँदैन, प्रेस स्वतन्त्र हुँदैन, एउटा जातको मान्छे एउटा हामीले तोकेको निश्चित ठाउँमा गएर बस्यो भने पहिलो दर्जाको हुन्छ, अर्को ठाउँमा गयो भने दोस्रो दर्जाको हुन्छ। यही हो जनवादी संविधान भनेर संविधान सभामा गएर भन्ने यो कुराले हुँदैन। प्रश्न भने हुन्छ, माओवादीले पनि होइन, मैले बनाएको पनि होइन। यो अघिल्लो संविधान सभामा माओवादीका आदरणीय साथीहरूले संविधानमा ल्याउनु भएको प्रस्ताव हो। यो प्रस्ताव नेपाली कंग्रेसले मानेन। नेपाली कंग्रेसले भन्यो नेपाली एउटै दर्जाको हुन्छ, कुनै नेपाली पहिलो दर्जाको दोस्रो दर्जाको हुन सक्दैन, हुनु हुँदैन, यो सभ्यता विरोधी प्रस्ताव हो भनेर हामीले भन्यौँ। यस्ता थुप्रै कुराहरू छन् जो संविधान सभाभित्र मिल्न सकेन, फेरि मिल्दैन। 4 वर्षका निम्ति आयो, 4 वर्षका निम्ति मिल्दैन। त्यसैले अब प्रश्न लिएर जाउँ, माओवादी, मैले मेरो यसमा कुनै आपत्ति छैन, माओवादीका साथीहरूले जनताको बीचमा मत माग्न जाँदै गर्दा, संविधान बनाउँदै गर्दा हाम्रो पार्टी निर्वाचित भएर गयो भने हामी यस्तो संविधान बनाउँछौँ कि यो संविधान बनाएपछि यस्तो यस्तो हुन्छ भनेर तपाईँले बुझ्न पाउनुपर्छ। कांग्रेसले पनि त्यसै गरी तपाईँहरूको बीचमा ल्याउनुपर्छ, अरू पार्टीले पनि ल्याउनुपर्छ। तपाईँले मलाई मत दिनुभयो र 4 वर्षका निम्ति मेरो पार्टी नेपाली कंग्रेसको नेतृत्वमा सरकार बन्यो भने यो 4 वर्षमा हामी के के गर्छौँ, प्रत्येक सेक्टरमा के गर्छौँ, हामी सरकार कसरी चलाउँछौँ, हामी एजुकेसनमा के गर्छौँ, हेल्थमा के, प्रत्येक सेक्टरमा के गर्छौँ भनेर भन्नुपर्छ। होइन भने मलाई दुःखका साथ भन्छु, नेपाल त कस्तो भएको यहाँ रुने मौसम आउँछ हेर्नुहोस्। अहिले यो चैत वैशाख भनेको सबै रमाइलो गर्ने मौसम, असारमा जे प्रत्येक वर्ष एउटै कुरा दोहोरिएको दोहोरै छ। जसको सरकार बने पनि त्यही हो, जुन सरकारको प्रधानमन्त्री बनेर गए पनि वा प्रधानमन्त्री पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल जानु भए पनि सबैले भन्ने कुरा के हो भने चीनबाट मागेर ल्याउँछु, भारतबाट मागेर ल्याउँछु, बनाइदिन्छु भन्ने हो सबैले। माग्ने तरिका मात्रै, कसैले टुकुर्को बसेर माग्छ, कसैले लम्पसार परेर, कसैले सुतेर, माग्ने कला मात्रै फरक। हाम्रो अवस्था त यस्तै बनेको छ। यो अवस्था फेर्नका निम्ति निर्वाचन एउटा अवसर हो। त्यसैले यो निर्वाचनमा कांग्रेस, एमाले, माओवादी जुनसुकै दल म सरकार बनाउँछु, म बहुमत पाउँछु, म प्राप्त गर्छु भनेर गए पनि जनताको बीचमा जाँदै गर्दा मेरो दलले बहुमत प्राप्त गर्यो भने के गर्ने भन्ने कुराको प्रश्न विचार लिएर जानुपर्छ भन्ने हामी हाम्रो पार्टीभित्र बहस गरिरहेका छौँ र त्यही आधारमा तपाईँहरूको बीचमा आउन चाहन्छौँ। हामी 4 वर्षका निम्ति हाम्रो पार्टी नेपाली कंग्रेसले बहुमत प्राप्त गर्छ भने हामी 4 वर्षभन्दा कम समयमा फेडरल डेमोक्रेटिक रिपब्लिक नेपालको कन्स्टिट्युसन, जो लिबरल डेमोक्रेटिक भ्यालुजमा आधारित भएर डेमोक्रेटिक भ्यालुजका सबै एउटा डेमोक्रेसीभित्र हुनुपर्ने सबै स्ट्रक्चर, सबै इन्स्टिट्युसन्स, सबै खालका जति पनि सम्बन्ध, जति पनि कुराहरू छन् ती सबै कुराहरू बोकेको एउटा संविधान, जुन संविधानले नेपालको विशिष्ट अवस्थामा 126 भाषा बोल्ने नेपालीहरू, करिब करिब 160 जात जातिका नेपालीहरू बस्ने यो नेपालभित्र प्रत्येक जातिको, प्रत्येक धर्मको, प्रत्येक भाषाको, प्रत्येक संस्कृतिको बराबर अधिकार, बराबर हैसियत, बराबर प्रतिष्ठा, बराबर सम्मान, बराबर अधिकार, बराबर न्याय, कोही कसैको पनि कोही माथि पनि थिचोमिचो नरहने, शोषण, दमन, विभेद केही पनि नरहने गरिकन त्यो संवैधानिक व्यवस्था बनाउने गरिकन यो संविधान यसरी बनाउनु पर्छ भन्ने हाम्रो आफ्नो धारणा लिएर तपाईँहरूको बीचमा आउँछ। हाम्रो धारणा तपाईँलाई ठिक लाग्छ। नेपाली कंग्रेसले भनेको यो बाटोबाट नेपालमा संविधान बन्यो भने मेरो त्यसमै हित छ, मेरो मात्र होइन सिङ्गो नेपालको त्यसमा हित छ भन्ने तपाईँलाई लाग्छ, तपाईँ नेपाली कंग्रेसको पक्षमा उभिनुहुन्छ। होइन ए माओवादीले भनेको प्रस्ताव तपाईँलाई ठिक लाग्छ, तपाईँ त्यसको पक्षमा उभिनुहुन्छ। यति मात्र होइन, नेपाली कंग्रेसको सदस्य भएर हामी हाम्रो पार्टीभित्र छलफल गरिरहेका छौँ। नेपालको सन्दर्भमा संविधान लेख्ने कुरा जतिको महत्त्वपूर्ण छ, नेपाल अहिले जुन ठाउँमा उभिएको छ, नेपाल यही आर्थिक अवस्था बोकेर बाँच्यो र यही अवस्थामा रहिराख्यो भने यही अवस्थामा नेपाल लामो समयसम्म नेपालले आफ्नो अस्मिता जोगाउन सक्दैन। मैले 50 पटक भनेको छु र यो अहिले पनि मलाई सबैभन्दा महत्त्वपूर्ण स्टेटमेन्ट हो भन्ने लाग्छ। संविधान सभाको भवन चाइनिजले बनाइदिएको, संविधान सभामा जाने बस सिंहदरबारबाट जाँदै गर्दा 10वटा बस हामीलाई भारत सरकारले उपहारमा दिएको थियो। लाज लागेर त्यो भारतको झन्डा देखिन्छ भनेर हामीले इनामेल पेन्ट गरेका थियौँ।
संविधान सभाको ठुलो हलमा 10वटा टेलिभिजन सेट्स, ठुल्ठुलो टेलिभिजन सेट्स, तलपट्टि युएसएडले दिएको लेखिदिएको छ। सभासद बस्ने कुर्सी नर्वेले किनिदिएको, बोल्ने माइक डेनमार्कले किनिदिएको। त्यहाँभित्र बसेर मुठी कसेर क्रान्तिकारी भाषण धेरै गरियो, धेरै सुनियो पनि। नेपालको रियालिटी यही हो। यो रियालिटीमा आजको दिनमा यो 21औं शताब्दीमा दुईटा देशको सम्बन्ध, अहिले हेर्नुहोस् न तपाईँ नर्थ कोरियामा भइरहेको घटना हेर्नुहोस्, चीन र अमेरिकाको बीचको पछिल्लो जसरी सम्बन्ध विकास भइरहेको छ यो घटना हेर्नुहोस्, भारत र चीनको बीचको कोअपरेसन हेर्नुहोस्। यो सबै कुरा हामीले हेऱ्यौँ भनेदेखि भने संसार यो शताब्दीमा कसैले अर्थ राख्छ भने केवल द्रव्यले अर्थ राख्छ। देश बलियो छ, आर्थिक हिसाबले त्यसले ताकत राख्छ, त्यो देशको केही अर्थ रहन्छ, ताकत राख्दैन त्यसको केही पनि अर्थ रहँदैन। हाम्रो अवस्था पनि यही नै हो। यो अवस्थाबाट नेपाल अर्को 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष हामीलाई एउटा कलेक्टिभ ड्रिमले बाँच्छ कि बाँच्दैन? हामी अवस्था फेर्न सक्छौँ कि सक्दैनौँ? अवस्था फेर्नका निम्ति हामीसँग प्रतिबद्धता जस्तै, सङ्कल्प जस्तै योजना र कार्यक्रमहरू छन् कि छैनन्? हामी त्यसलाई बुझ्न सक्छौँ कि सक्दैनौँ? बुझ्न सक्छौँ भने र त्यो एउटा सङ्कल्प गर्न सक्छौँ भने मात्र यसको अर्थ रहन्छ। र मेरो विचारमा तिनवटा कुराबाट मुक्त हुन आवश्यक छ। पहिलो कुरा हामी अनावश्यक ढङ्गबाट गर्ने गफबाट मुक्त हुन आवश्यक छ। दोस्रो कुरा उत्तेजनाबाट मुक्त हुन आवश्यक छ। तेस्रो कुरा लघुतावासबाट मुक्त हुन आवश्यक छ। म अहिले पनि सम्झन्छु, माओवादीको अध्यक्ष पुष्पकमल दाहालले पहिलो पटक टुडीखेलबाट सार्वजनिक समारोहमा बोल्दै गर्दा उहाँले भन्नुभएको थियो, पहिला उहाँले आधा घन्टासम्म देशका सबै पार्टीलाई गाली गलौज गर्नुभयो, कोही काम लाग्दैनन्, कोही खतम, सबै खतम छन्, मेरो पार्टी सबैभन्दा राम्रो छ, मेरो पार्टीले सबै कुरा गर्छ, हाम्रो पार्टीले सरकार बनायो भने 15 वर्षमा नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर उहाँले भनेको कुरा कहिले बिर्सनु। उहाँले बडो शानदार ढङ्गले भन्नुभयो, हाम्रो पार्टी सरकारमा आयो भने 15 वर्षमा नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर भन्नुभयो। अनि एउटा तथ्याङ्क शास्त्रको विद्यार्थीले हिसाब किताब गरेर निकाल्नुभयो र उहाँले भन्नुभयो, कमरेड 15 वर्षमा नेपाललाई स्विजरल्यान्ड बनाउने हो भने नेपालको आर्थिक वृद्धि दर 15% बढेर मात्र हुँदैन, 15 वर्षसम्म स्विजरल्यान्डको आर्थिक वृद्धि दर 15% घट्दै गयो भने मात्र हाम्रो स्विजरल्यान्डसँग भेट हुन्छ भनेर उहाँले स्मरण गर्नुभयो। यो खालको गफबाट बाहिर निस्कन आवश्यक छ। यति मात्र होइन, नेपाली समाजमा जुन खालको उत्तेजनाबाट समाज परिवर्तन हुन्छ कि भन्ने ठानिएको छ, तपाईँहरूको क्याम्पसहरूतिर जाँदै गर्दा पनि म देख्छु कहिलेकाहीँ उत्तेजनाबाट समाज परिवर्तन हुन्छ कि भन्ने भ्रमबाट पनि मुक्त हुन आवश्यक। यसको पनि एउटा उदाहरण तपाईँहरूको बिचमा राख्न चाहन्छु। जाजरकोटमा हैजा लागेर थुप्रै मानिसहरू मरिसके पछाडि आजभन्दा करिब 4 वर्ष जति अगाडि तपाईँहरूले पनि सुन्नुभयो, काठमाडौँबाट ठुलो टोली गयो, जाजरकोटमा हैजा किन लाग्यो भनेर त्यहाँ अध्ययन अनुसन्धान सुरु भयो, समाचारहरू बन्न थाल्यो। त्यही बेलामा काठमाडौँबाट गएको एउटा समाचार दाताले जब एकजना प्रेसको साथी जाजरकोटको दुर्गम गाउँमा पुग्नुभयो, जुन गाउँमा काङ्ग्रेस पार्टी गएको 12-15 वर्षदेखि प्रवेशै गर्न पाएको थिएन, त्यो गाउँमा केवल क्रान्तिकारी पार्टी मात्रै थियो। क्रान्तिकारी पार्टीले काम गरेको गाउँमा गएर त्यहाँको क्रान्तिकारी नेतालाई सोध्नुभयो, तपाईँहरूको गाउँमा 300 जनाभन्दा बढी मानिसहरू मर्नुभयो, हैजाको कारण के हो भनेर सोध्दै गर्दा उहाँले माइक समातेर भन्नुभयो, जबसम्म अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद नेपाल मुक्त हुँदैन तबसम्म हाम्रो जाजरकोट हैजा पखालाबाट मुक्त हुँदैन भनेर। कुरा ठिकै थियो। त्यसपछि त्यो समाचार सकियो। अनि मैले संसदमा उभिएर भने, जहाँ क्रान्तिकारी पार्टीका सबै ठुला नेताहरू हुन्थ्यो, मैले उहाँहरूको बिचमा भने, कमरेड त्यो जाजरकोटमा 15 वर्ष हाम्रो पार्टी जानै पाएन, तपाईँहरू जानु, हामी नगएको ठाउँमा पुग्नु, हामीले जोसँग कहिले कुरा गरेनौँ तपाईँले त्योसँग कुरा गर्नु, त्यो पनि राम्रो गर्नु। हामीले व्यवस्था गरेको मान्छेहरूलाई भेट्नु, म त्यसको प्रशंसा गर्छु, म तपाईँहरूको यो प्रयासको सम्मान गर्छु। जसलाई हामीले धेरै वास्ता गरेनौँ तपाईँले त्यसको वास्ता गर्नुभयो, जसको आवाज थिएन आवाज नभएकोलाई आवाज दिनुभयो। तर तपाईँले त्यही साथीलाई अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादसँग लड्नका निम्ति भनेर मुठी कस्नु सिकाउँदै गर्दा खाना खानुभन्दा अगाडि हात धुनुपर्छ, पानी उमाल्नुपर्छ भनेर सिकाइदिएको भए हैजाको झाडा पखाला कसैको गाह्रो उहाँहरूसँग के समाज चेतनाले फेरिन्छ, उत्तेजनाले होइन। नेपाली समाजको विकासको जगमा पनि यही चेतनाबाट कि हामी नेपालको परिवर्तन गर्न सक्छौँ, हामीसँग त्यो क्षमता छ। र हाम्रो क्षमता भनेको हामी भन्ने गर्छौँ, हाम्रो क्षमता भनेको जलविद्युत हो, हाम्रो क्षमता भनेको यो त्यो सबै भनेको उपयोग गर्ने स्रोत हो। तपाईँहरू त आफै त्यसो बुझ्नुहुन्छ। सबैभन्दा ठुलो क्षमता भनेको त हामी नागरिक हो। वन विज्ञान अध्ययन संस्थानको यसको प्रगति नै उसका निम्ति पहिलो कुरा हुनुपर्छ। आफ्नो अध्ययन आफ्नो कर्म दोस्रो कुरा हुनुपर्छ। तेस्रो कुरा मात्रै कुन चाहिँ विद्यार्थी सङ्गठन छान्ने भन्ने कुरा हुनुपर्छ। विद्यार्थी सङ्गठन छान्ने भनेको तपाईँको आस्थाको कुरा हो, तपाईँको विचारको कुरा हो। तपाईँ स्वतन्त्रताको पुजारी हो, तपाईँ प्रजातन्त्रलाई प्रेम गर्नुहुन्छ, तपाईँ स्वतन्त्रता नै प्रगतिको एउटा आधार हो, सूत्र हो भन्ने ठान्नुहुन्छ भने तपाईँ ढिलो चाँडो नेपाल विद्यार्थी सङ्घको सदस्यता लिन आइपुग्नुहुन्छ। त्यो मेरो विश्वास हो। कतै न कतै आइपुग्नुहुन्छ। यसरी आउने, यसरी जोडिनु विद्यार्थी सङ्गठनसँग। कतिपय होइन समाज यसरी फेरिँदैन।
समाज परिवर्तन गर्ने नेपाल विद्यार्थी संघले देखेको बाटो वा नेपाली कङ्ग्रेसले देखेको बाटो गलत छ भन्ने ठान्नुहुन्छ, तपाईँको छनौट अर्को। यो तपाईँका आफ्ना निजी छनौटका कुरा हो। म वन विज्ञान अध्ययन संस्थानका साथीहरूलाई यो ठाउँमा आएर 10 मिनट, 15 मिनट, आधा घन्टा यहाँभित्र आएर बोलेर तपाईँहरूको विचार परिवर्तन गर्न सक्छु भन्ने त्यति धेरै ठुलो भ्रम ममा छैन। मैले केवल तपाईँहरूसँग अनुरोध गरेको, तपाईँ आफूले छान्ने कुरा तपाईँको छनौट सही हुन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। म केवल तपाईँहरूलाई यति मात्र अनुरोध गर्न आएको हुँ, परिवर्तन चाहनेहरूले सबैभन्दा पहिला आफूलाई परिवर्तन गर्न तयार हुनुपर्छ। मैले तपाईँहरूलाई सुरुमा जे कुरा बताएँ त्यही कुरा भनेर टुङ्ग्याउन चाहन्छु। यो अध्ययन संस्थानबाट बाहिर निस्कँदै गरेको साथीहरू, यो अध्ययन संस्थानबाट बाहिर निस्कँदै गरेको साथीहरू, तपाईँको सिनियरहरूले नेपालको समाजमा, नेपालको यो क्षेत्रमा जति योगदान पुर्याउनु भएको छ त्योभन्दा हजारौं गुणा बढी योगदान पुर्याउनु पर्ने चुनौती र अवसरका बीचमा तपाईँ यहाँबाट बाहिर निस्कँदै हुनुहुन्छ। नेपालको सबैभन्दा ठुलो इस्यु भनेको नेपाललाई फेडरल बनाउने इस्यु। भर्खर काङ्ग्रेसको महासमितिको बैठक नवलपरासीको गरेर आयो। नवलपरासीको महासमितिको बैठकको सबभन्दा ठुलो मुद्दा के भन्नु तपाईँले कतिको थाहा पाउनु मलाई थाहा छैन। सबैभन्दा ठुलो महासमितिको बैठकको मुद्दा भनेको सूर्यको संरक्षण कसरी गर्न सकिन्छ भन्ने महासमितिको, हाम्रो महासमितिको सबैभन्दा ठुलो बहसको विषय भनेको सूर्यको संरक्षण। मधेसबाट आएको साथीहरू के भन्नुहुन्छ, हामीलाई यस्तो प्रदेश चाहिन्छ जुन प्रदेशभित्र चुरे पनि पर्नुपर्छ। किन? किनकि चुरे विनाश हुने, तलको समतल भूमिको मधेस प्रदेश भनेर मधेस अन्न भण्डार भनेर भन्ने, अनि चुरे विनाश भइसकेपछि मधेसको मरुभूमिकरणलाई कसरी रोक्न सक्छ, त्यसैले चुरे समेत रहेको मधेस चाहिन्छ भनेर त्यहाँको साथी भन्दै हुनुहुन्छ। काठमाडौँको साथीहरू के भन्दै हुनुहुन्छ, शिवपुरीको आरक्षण नबनेको भए कुनै बेला, शिवपुरी पछि गएर निकुञ्ज नबनेको भए आज काठमाडौँको अन्डरग्राउन्ड वाटर कति हुन्थ्यो? हामीलाई काठमाडौँमा जुन खालको पपुलेसनको प्रेसर छ, हामीलाई खानेपानीको एक बुँद हामीलाई पाउँदैन थियो। जसले बुद्धि पुऱ्यायो शिवपुरीको आरक्षण बनाइदियो, शिवपुरी निकुञ्ज बन्यो, त्यो कारणले गर्दा काठमाडौँमा पानी खान पायौँ। त्यसैले काठमाडौँ मात्रै, भक्तपुर मात्रै भएको प्रदेश हामीलाई चाहिँदैन। हामी यसलाई एउटा डिम युनिभर्सिटी बनाउने सन्दर्भमा यहाँको सबै विद्यार्थी सङ्गठनहरू एक ठाउँमा आउँछ, क्याम्पस प्रशासन एक ठाउँमा आउँछ र हामी सबैले त्यसमा मद्दत गर्न पाउँछौँ भन्ने विश्वास व्यक्त गर्दै नयाँ आउनुभएका विद्यार्थी साथीहरूले यही नयाँ उत्साह र नयाँ विश्वासको साथमा वन विज्ञान अध्ययन संस्थानबाट निस्कँदै गर्दाको जिम्मेवारीप्रति सम्पूर्ण रूपमा सचेत भएर आफ्नो 4 वर्ष यहाँभित्रको बसाई सफलतापूर्वक सम्पन्न गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै मेरो आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।